देशघाती एमसीसी सम्झौता। हेलो, देशघाती एमसीसी सम्झौता खारेजीको माग गर्दै नेपाल मजदुर किसान पार्टी ललितपुर जिल्ला समितिको आयोजनामा भइरहेको यस विरोध सभाका सभापतिज्यू, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संघीय संसदका सांसद आदरणीय प्रेम सुवालज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग र सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल क्रान्तिकारी विद्यार्थी संघको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइहरू, आज हामी खोकनामा यहाँ सभा गरिरहेका छौँ। मलाई याद छ, मलाई त्यो दिन स्मरण गर्दाखेरि अझै पनि गौरवको अनुभव हुन्छ, कसरी खोकनावासीहरूले फास्ट ट्र्याकको विरोध गर्दै खुडोलमा प्रहरीको अश्रु ग्यासको प्रहारले छेकेका थिए। आज यो जनसभामा तपाईहरुको उपस्थितिले यो देउवा सरकारलाई यो चुनौती दिएको छ कि नेपाली जनताहरू आफ्नो अस्तित्वलाई पैसासँग साट्न तयार छैनन्। त्यसकारणले यो एमसीसी सम्झौता तत्काल खारेज गर्नुपर्छ भन्ने यो आवाज आज खोकनाबाट पनि गुन्जेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा धेरै पार्टीहरूको हामीले नाम सुनेका छौँ होला। कति पार्टीहरू आफूलाई कम्युनिस्ट दाबी गरिरहेका छन्। हामीले आज बोकेका हँसिया हथौडाका झन्डाहरू तिनीहरूले पनि बोकिरहेका छन्। तर झन्डा बोक्दैमा, आफ्नो पार्टीको नाममा कम्युनिस्ट शब्द झुन्ड्याउँदैमा कोही पनि कम्युनिस्ट हुँदैन। कम्युनिस्ट हुनको लागि विचारमा स्पष्टता हुनुपर्दछ र विचारका कुरालाई सिद्धान्त र व्यवहारमा कसरी लागू गरिरहेको छ, कुन पार्टीले लागू गरिरहेको छ, त्यो पार्टीलाई मात्र हामीले साँचो मानेमा कम्युनिस्ट पार्टी भन्न सक्छौँ। र नेपालका धेरै सञ्चार माध्यमहरूमा पनि अहिले धेरै हेडलाइनहरू आइरहेका छन्। धेरै पार्टीहरू छन् नेपालमा, तर एमसीसी सम्झौताको विरोधमा एमसीसी सम्झौता खारेज हुनुपर्छ भन्ने आवाज कहीँबाट तपाईँले सुन्नुभएको छ भने जहाँ जहाँबाट त्यो आवाज गुन्जेको छ त्यहाँ त्यहाँ नेपाल मजदुर किसान पार्टी छ, त्यहाँ त्यहाँ नेपाल मजदुर किसान पार्टीले त्यो आवाज घन्काएको छ भन्ने कुरा आज घाम जतिकै छर्लङ्ग भइरहेको छ। ती पार्टीहरूले, ती सत्ताका लोभी पार्टीहरू, हामी तिनीहरूलाई कम्युनिस्ट काङ्ग्रेस देख्दैनौँ। नेपाल मजदुर किसान पार्टी ती एमाले हुन्, आफूलाई माओवादी भनुन् अथवा काङ्ग्रेस भनुन्, नेपाल मजदुर किसान पार्टी र नेपाली जनताको आँखामा तिनीहरू एउटै पार्टी, तिनीहरूको एउटै वर्ग छ। सत्ता लोभीहरू हुन् तिनीहरू, सत्ताको स्वार्थको निम्ति घाँटी जोड्ने, सत्ताको भागभन्डा नमिल्दाखेरि टुक्रिएर आउने यो किसिमको तिनीहरूको आचरण छ। हेलो हेलो हेलो, हामीले देख्यौँ हिजो चुनावी तालमेलको लागि कसरी एउटै घाँटी जोडिएका, एउटै टाउको एउटै पार्टीका दुई दुईजना अध्यक्ष कहीँ नभएको त्यस्तो किसिमको व्यवस्थामा यिनीहरू सहमति गरेर चुनावको लागि जितेर गए। तर आज प्रश्न भयो, तिनीहरूले किन जनतासँग त्यति बेला भोट मागेका रहेछन्? किन तिनीहरू भोट मागेर बढीभन्दा बढी ठाउँबाट जितेर जानुको उनीहरूको भित्री उद्देश्य के रहेछ भन्ने कुराहरू आज नेपाली जनताहरूले एक एक गर्दै देखिरहेका छन्। पक्कै पनि उनीहरूलाई नेपाल देशप्रति माया छैन भन्ने कुरा आजको यो घटनाक्रमले पुष्टि गरिरहेको छ। नभए आफूलाई ठुलो भनाउँदो, आफूले आफूलाई ठुलो पार्टी, शक्तिशाली पार्टी भनेर हाँक दिने पार्टीहरूलाई आज नेपाल मजदुर किसान पार्टीले देशैभरि एमसीसी सम्झौताको खारेजीको माग गर्दै आन्दोलन गरिरहँदाखेरि म प्रश्न गर्न चाहन्छु ती राजनीतिक दलहरू जसले आफूलाई आफूलाई ठुला पार्टी भनिरहेका छन्, म प्रश्न गर्न चाहन्छु ती नेताहरूलाई, आज तिमीहरू कुन डुलोमा लुकेका छौ र आज किन एमसीसी को विरोध गर्न सकिरहेका छैनौ? म प्रश्न गर्न चाहन्छु। पक्कै पनि उत्तर प्रश्न छ, नुन खाएपछि त्यसको सोझो गर्नुपर्छ। र यी जति पनि यी नाम लिएका यी सत्ताधारी पार्टीहरू छन्, जो पटक पटक पालै पालो जो प्रधानमन्त्री मन्त्री पदको लागि जो लडेका थिए, कुकुर बिरालोको झगडा गर्ने यी पार्टीहरू, पक्कै पनि यिनीहरूले विदेशीहरूको नुन खाएका छन्, भारतीय विस्तारवादको नुन खाएको छ, अमेरिकी साम्राज्यवादको नुन खाएको छ। त्यसकारण यिनीहरू अमेरिकी साम्राज्यवाद विरुद्ध बोल्न डराउँछन्, यिनीहरू भारतीय विस्तारवाद मुर्दाबाद भन्न डराउँछन्। हिजोको यिनीहरू चुनावमा लड्नु थियो, चुनावमा जनताको भोट माग्नु थियो, त्यसकारणले हामी भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ भनेर घोषणा गरे। म प्रश्न गर्न चाहन्छु, 8-6 आज तपाईँहरू एउटा सरकारको मन्त्री पदको लागि झगडा गरिरहनु भएको छ। को मन्त्री बन्ने, कुन पार्टीले कतिवटा मन्त्री पद भाग दिने, यो कुरामा यिनीहरू झगडा गरिरहेका छन्। सक्नुहुन्छ भने देशको अस्तित्व जोगाउने, देशको सार्वभौम सत्ता जोगाउने यो आन्दोलनमा सरिक हुनुहोस्। नेपाल मजदुर किसान पार्टीले उठाउँदै आएको एमसी सम्झौता खारेजीको मागलाई तपाईँहरूले पनि यो नारा अगाडि चर्काउनुहोस्। म उहाँहरूलाई चुनौती दिन चाहन्छु। आज हामी एमसी सम्झौताको विरोधमा यहाँ आएका छौँ। एमसीसी सम्झौता त्यस्तो एउटा सम्झौता हो जुन सम्झौता लिनेले नाइ नाइ भन्छ, तर दिनेले लिनुस् लिनुस्, तपाईँले लिने भए लिनुस्, नभए देखा जाएगा भनेर भन्ने यस्तो किसिमको सम्झौता कसरी नेपालको हितमा हुन सक्छ? म प्रश्न गर्न चाहन्छु। जब नेपालमा एमसीसी सम्झौताको विरोधमा आन्दोलनहरू हुन थाले, जब हामी नेपाल मजदुर किसान पार्टीले त्यो आन्दोलनको नेतृत्व गर्न थाल्यो, विभिन्न चोक चोक र गल्ली गल्लीहरूमा जनसभा गर्दै नेपाली जनताहरूलाई एमसीसी सम्झौता किन हाम्रो देशको हित विपरीत छ, किन कसैले पैसा दिन्छु, अमेरिकाले 50 करोड अमेरिकी डलर दिन्छु भन्दा भन्दै पनि हामी किन तिम्रो पैसा चाहिँदैन, हामी आफै स्वावलम्बी बन्न सक्छौँ भनेर हामी किन त्यो पैसालाई नकार्दैछौँ, किन हामी त्यो पैसालाई अस्वीकार गर्दैछौँ भने हामी यी जनसभाहरूबाट ती कुराहरू जनताहरूलाई बुझाउँदै आइरहेका छौँ। र एमसीसी सम्झौता तपाईँहरूले पनि पढ्नुभयो भने पक्कै पनि एकजना विद्यालयमा पढ्ने विद्यार्थीले समेत त्यो सम्झौता असमान छ, त्यो सम्झौता हाम्रो देशको हित विपरीत छ भन्ने कुराहरू त्यसको निष्कर्ष निकाल्न सक्छ। तर सायद अहिलेका हाम्रा यी देशका ठुला भनौडा पार्टीका नेताहरूले बच्चा बेलामा अक्षर पढ्न जानेनन्, सायद यिनीहरूले चिट चोरेर पास गरेको हुनुपर्छ, त्यसैले यिनीहरूले एमसीसी सम्झौता पढ्दै नपढिकन यिनीहरूले हस्ताक्षर गरेर आइसकेका छन्। अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पालामा नै अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की गएर अमेरिकामा गएर उहाँले यो सम्झौतामा हस्ताक्षर गरिसक्नु भएको छ। तर अमेरिकाले अहिले के सर्त अगाडि सारिरहेको छ र किन यो एमसीसी सम्झौता अहिले बाहिर आयो भने अमेरिकाले यो सम्झौतालाई नेपालको संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने शर्त राखेको छ। म यसका केही बुँदाहरू तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु कि असमान बुँदाहरू छन्। एमसीसी सम्झौताको एउटा बुँदामा के लेखेको रहेछ भने यदि एमसीसी सम्झौता र नेपालको कानुन बाजियो भने नेपालको कानुन चाहिँ संशोधन गर्नुपर्ने अथवा एमसीसीको सम्झौता चाहिँ माथि पर्ने भन्ने कुरा उल्लेख गरिएको छ। यो बुँदा कसरी नेपालको हितमा भयो म प्रश्न गर्न चाहन्छु। यो आज हामीले एमसीसी सम्झौता संसदबाट पास गर्यौँ भने भोलि नेपालको कुनै पनि गाउँ, हाम्रो भूगोल, हाम्रा मानिसहरू, हाम्रो रिसोर्सहरू, हाम्रो सबै प्राकृतिक स्रोत साधनहरू नेपालको हुनेछ, तर त्यसमा कब्जा अमेरिकी सेनाको हुनेछ, अमेरिकीहरूको हुनेछ। र एमसीसी भनेको अमेरिकी सरकारको अङ्ग पनि होइन, यो एउटा निगम हो र त्यो निगमको मातहतमा बसेर नेपाल सरकारले काम गर्नुपर्ने यो कस्तो किसिमको सम्झौता हो? पक्कै पनि यो हाम्रो देशको हित विपरीत छ। यसकारण हामी एमसीसी सम्झौताको विरोध गरिरहेका छौँ। एमसीसी सम्झौता अनुसार अमेरिकाले 50 करोड अमेरिकी डलर नेपाललाई सहयोग गर्ने अथवा अनुदान दिने भनेको छ। अब अनुदान भन्ने बित्तिकै महादेवको तीन नेत्र खुल्छ भनेर हामीले सुनेका थियौँ, तर अनुदान, पैसा र अझ त्यसमाथि डलर भन्ने बित्तिकै हाम्रो नेपालका राजनीतिक पार्टीहरूको कुन चाहिँ नेत्र खुल्छ हामीले पत्ता लगाउन सकेका छैनौँ। तर अब विदेशी सहयोग भनेपछि मरिहट्टै गरेर लिनुपर्ने, पाउ मोलेर भए पनि लिनुपर्ने, जसरी भए पनि ऋण लिन यी तमतयार रहने यी नेपालबाट निर्वाचित हाम्रा नेताहरू हुनै सक्दैनन्, यिनीहरू नेपालका सपुतहरू हुनै सक्दैनन्, यिनीहरू पक्कै पनि यो विदेशी दलालका यिनीहरू कुपुत्रहरू हुन्। यो म यहीबाट उद्घोष गर्न चाहन्छु। साथसाथै एमसीसी सम्झौता अनुसार नेपालको जुन जुन भूभागमा त्यो परियोजनाका कार्यक्रमहरू सञ्चालन हुनेछन् त्यहाँनिर त्यो सम्झौतामा उल्लेख गरिएको छ, त्यो क्षेत्राधिकारभित्र नेपाल सरकारले त्यसमा हस्तक्षेप गर्न नपाउने, हाम्रो देशमा हुने कार्यक्रममाथि हामीले हस्तक्षेप गर्न नपाइने यो कस्तो नियम हो? त्यहाँ भेटिएका खनिज पदार्थहरू एमसीसीको मातहतमा रहने अथवा उनीहरूको कब्जामा रहने नेपालले दाबी गर्न नपाउने, त्यहाँ लागू हुने सम्पूर्ण इन्फ्रास्ट्रक्चरहरू, सम्पूर्ण कुराहरू त्यसमा अमेरिकाको बौद्धिक सम्पत्तिको हक लागू हुने, नेपालले दाबी गर्न नपाउने, यस्ता किसिमका धेरै कुराहरू असमान सम्झौता यो सम्झौतामा लेखिएको छ। 50 करोड अमेरिकाको लागे पनि यसमा नेपाल सरकारको पनि पैसा लाग्छ। यो अमेरिकाले मात्र लगाउने पैसा होइन, नेपालको पनि आफ्नै 13 करोड अमेरिका डलर हामीले पनि हामीले पनि यसमा लगानी गर्नुपर्छ। तर हाम्रो आफ्नो पैसा लागेको त्यो परियोजनाको हामी हिसाब किताब हामीले हेर्न नपाउने, त्यहाँ कुनै मुद्दामा हामीले चलाउनु पर्यो भने अमेरिकामा गएर हामीले चाहिँ मुद्दा लड्नु पर्ने र त्यहाँको परियोजनाको लेखा परीक्षण हामीले गर्न नपाउने। त्यसर्थ यो मुद्दा सरासर नेपाली जनताको अहितमा छ। यो एउटा षड्यन्त्र हो। यो अमेरिकाले एउटा गुलियो पोटेको हामीले विष खुवाउँदैछ र पक्कै पनि नेपाली जनताहरू त्यति मूर्ख छैनन् कि गुलियो पोटेको विष खाएर प्राण त्याग्ने छन् भन्ने मलाई लाग्दैन। त्यसकारणले हामी यो एमसीसी सम्झौताको तुरन्त खारेजीको माग गर्दै आइरहेका छौँ। एमसीसी सम्झौता अमेरिकाले विशेष गरी अहिलेको सन्दर्भमा हामीले कुरा गर्नु पर्दाखेरि इन्डो प्रशान्त महासागर, अमेरिका एउटा त्यस्तो देश हो संसारमा जसका सेनाहरू उसको सीमाभित्र भन्दा पनि सीमाभन्दा बाहिर छन्। आज अमेरिकी सैन्य अड्डाहरू विश्वका विभिन्न ठाउँमा छन् र त्यसमध्ये एउटा क्षेत्र इन्डो पेसिफिक एरियामा पर्छ। त्यहाँ भनेको इन्डो प्रशान्त क्षेत्रमा एउटा सैन्य अड्डा त्यहाँ उनीहरूले एउटा रणनीति बनाइरहेका छन् र यो एमसीसी सम्झौता त्यही इन्डो प्रशान्त रणनीतिको एउटा अभिन्न अङ्गको रूपमा आइरहेको छ। यो अमेरिकालाई आफू सधैँ माथि बसिरहने, आफू सधैँ शक्तिशाली बनिरहने र अरू देशहरूलाई आफ्नो मातहतमा राखिराख्ने, अरू देशहरूलाई आफ्नो हैकममा राखिराख्नको लागि यो एमसीसी सम्झौता मार्फत प्रभुत्व जमाउने काम गरिरहेको छ। यसको हामीले विरोध गरिरहेका छौँ। र विशेष गरी अहिले अमेरिका जो हिजो विभिन्न देशहरूमा हतियार सप्लाई गर्दै, हतियार पठाउँदै यो धनी बनेको देश, आज त्यसलाई टक्कर दिने अर्को एउटा समाजवादी देश उदय भयो चाइना। र यो चीनलाई घेराबन्दी गर्नको लागि चीनले यसरी नै प्रगति गर्यो भने अब हामी हतियार बेच्न, हाम्रो हतियार बेच्ने व्यापार खत्तम हुन्छ। अब हामी अरू देशमा गएर हामीले जे मन लाग्यो त्यो गर्न पाउँदैनौँ। अब फेरि हामी इराक, सिरिया, लिबिया जस्ता मध्यपूर्वका देशहरूमा गएर तिमीहरूकोमा प्रजातन्त्र छैन भन्दै हामी हमला गर्न पाउँदैनौँ भन्ने त्यो दुःखले, त्यो चिन्ताले यिनीहरू ग्रसित भएर अहिले यिनीहरूले एउटा षड्यन्त्र बुनिरहेका छन् कि हिन्द प्रशान्त क्षेत्रमा रहेका यो भारत, पाकिस्तान, बङ्गलादेश लगायतका यी क्षेत्रमा रहेका देशहरूलाई आफ्नो प्रभुत्वमा राखिराख्ने, त्यहाँ पैसा दिएर होस्, थर्काएर होस्, धम्काएर होस् अथवा कसरी हुन्छ ती देशहरूमा प्रभाव जमाइराख्ने र त्यहाँबाट चीनलाई आक्रमण गर्ने यिनीहरूको रणनीति छ। त्यस कारणले हामीले यो एसियालाई युद्धभूमि बनाउन पाइँदैन भनेर हामीले नारा लगाउँदै आएका छौँ। र अमेरिकाले एमसीसी सम्झौता उसले भनेको छ कि जुन देशमा सुशासन कायम हुन्छ, जुन देशमा सरकार राम्रो हुन्छ, त्यो देशहरूमा हामी विकासको लागि दिने भनेर एउटा मिठो वाक्य उनीहरूले बोलेका छन्। तर हामी प्रश्न गर्न चाहन्छौँ कि अमेरिका जुन जुन देशमा छिरेको छ, अमेरिकी सेना जुन जुन देशमा शान्ति स्थापना गर्ने भनेर छिरेको छ, ती देशहरूको अवस्था आज हामीले हेर्ने हो भने सम्पूर्ण देशहरू तहसनहस भएका छन्। कुनै पनि देश उसले चाहिँ विकास गरेर छोडेको छैन। त्यसकारणले अमेरिकाको एउटा चालबाजी मात्रै हो, नेपाल पस्ने एउटा बाटो मात्र उसले बनाउन खोजेको हो। नेपालमा पसेपछि यिनीहरूका लाठी, यिनीहरूका बुटहरू हामी नेपाली जनताको छातीमा बजारिनेछ। त्यसकारणले हामीले अमेरिकी सेनालाई एसियामा प्रवेश छैन भन्ने कुरा हामी गरिरहेका छौँ। सुशासनको पाठ विश्वहरूलाई सिकाउँदै हिँड्ने अमेरिका आफै आफै आफ्नो देशमा चाहिँ रङ्गभेदको आधारमा भेदभाव गर्छ। अघिल्लो वर्ष मात्र अमेरिकामा नै एकजना अश्वेत नागरिक जर्ज फ्लोइडले ऊ कालो वर्ण भएकै कारणले मात्र उसले देह त्याग गर्नुपर्ने अवस्था आयो। त्यहाँ फेरि कुनै आतङ्ककारीले हत्या गरेको होइन, अरूलाई सुशासनको पाठ सिकाउँदै हिँड्ने अमेरिकी सेनाको एकजना सैनिकको गुँडामा थिचेर ती जर्ज फ्लोइडको हत्या भयो र त्यसको विरोधमा अमेरिकाभर त्यति बेला आन्दोलन भएको थियो, जुलुस भएको थियो। हामी अमेरिकी सेना र अमेरिकी साम्राज्यवादलाई के सुझाव दिन चाहन्छौँ भने हामी नेपाललाई सुशासन सिकाउनुभन्दा अगाडि तपाईँहरू पहिला आफ्नो देशमा लागू गर्नुहोस्।
तपाईको देशमा आज पनि काला जातिका अश्वेत नागरिकहरू आज पनि कुकुर बिरालोको जस्तो जीवन बाँच्न बाध्य बनिरहेका छन्। पहिला त्यो सुधार्नु, त्यसपछि मात्र अरू देशहरूमा तपाईँले आँखा गाड्नुहोला। हामी यही कुरा राख्न चाहन्छौँ। र नेपाल मजदुर किसान पार्टीले देशका विभिन्न जिल्लामा हामीले 2076 साल फागुन महिनामा पनि हामीले अमेरिकी दूतावासमै पुगेर पनि नेपाल मजदुर किसान पार्टीले विरोध पत्र पेश गरेको थियो र आज ठिक एक महिना बितिसकेको छ। हामी लगातार जुलुसमा छौँ। नेपाल मजदुर किसान पार्टी विभिन्न जिल्ला जिल्लामा, यहाँ जस्तै विभिन्न जिल्ला जिल्लामा पनि एमसीसी सम्झौताको खारेजीको माग गर्दै हामी आन्दोलनमा छौँ। र जबसम्म यो एमसीसी सम्झौता खारेज हुँदैन, जबसम्म यी दलाल सरकार, यो कठपुतली सरकारले एमसीसी सम्झौतालाई खारेज गर्दैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। र तपाईँ नेपाली जनताहरू जो न्यायपूर्ण आन्दोलनमा हुनुहुन्छ, जो देशभक्त हुनुहुन्छ, तपाईँहरूको पनि सधैँ यस्तै साथ र समर्थन रहनेछ भन्ने अपेक्षा गर्दै म आज यति नै कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।